होइन, गन्ध भन्दा नि यस्तो भयो क्या, त्यहाँ केही बच्चाहरूको कसैले
अनुहारमा हेर्ने कि यसो गरेँ।
अनुहार छैन हौ टाउको।
होइन कुनै अपराधीले बच्चाहरू पो मारेर त्यहाँ हालेको छ कि या केहीको सिनो हो बनाएको हो कि भन्ने भयो।
अन्त यसो भित्रलाई बिचको।
मैले चाहिँ झोलै उचालेर अनि खन्याएँ।
के?
ए भनेपछि गन्ध चाहिँ आयो, गन्ध आयो, तपाईँले बच्चाहरूको चाहिँ बा सामानहरू कपडाहरू छ कि भनेर घोप्टाउनु भयो।
गन्ध चाहिँ म्याक्सिमम् आइरहेको थियो। हजुर हजुर
अचानक तपाईँले टाउको र खुट्टा त्यसरी हात होइन झरेको देख्दा तपाईँ कस्तो एकदम अचम्ममा आत्तिनु भयो?
हजुर, आत्तिने म एक त आर्मी मान्छे हो होइन, आत्तिने मलाई कुनै
हजुर हजुर। ए ए ए त्यस पछाडि हजुर के के गर्नुभयो
होइन, त्यो पेन त्यस्तो भएको, पेन चाहिँ त्यस्तो
त्यसपछि
हजुर?
भएको, सानो मान्छेको जस्तो छ।
मैले अनि तुरुन्तै अब के गरेँ भन्दाखेरि फोन गर्नुपर्छ नि, कहाँ यस्तो मानव शरीरले यस्तो छ टुक्रा टुक्रा, तुरुन्त फोन गरिहाल्नुपर्छ भने मैले फोन गरिहालेँ।
सानो बनायो।
भनेपछि टाउको र हात चाहिँ भेट्नुभयो, खुट्टा भेट्नुभयो?
होइन, हात होइन, टाउको र
अँ
दाहिने।
दाहिने खुट्टामा टाउको भनौँ न पोलेको चाहिँ छ।
जस्तै अब प्रहरी आयो या कुकुर पनि ल्यायो भन्ने कुरो छ।
हजुर हामी पनि ल्याउनु भयो नि।
लास्ट टाइम ल्याएको कुकुर।
कुकुर चाहिँ कहाँ कहाँसम्म गयो तपाईँहरूले देख्नुभयो?
कुकुर त्यो जुन घटनास्थलदेखि त्यहाँ सर्च गर्यो होइन,
अब हिजो चाहिँ
गएको।
त्यहाँबाट अनि लिएर गएँ, तल्लो मोडसम्म गएँ।
तल्लो मोड गयो, खोल्सीमा
निकै टाढोसम्म
निकै टाढोसम्म गयो, तर रातको समय भएको हुनाले 8-9 बजिसकेको थियो।
त्यहाँ खोज्दा नि हामी हिँड्ने, हामी उहाँहरू चाहिँ यहाँबाट बस्नुभयो।
अनि त्यो कुकुरले अनुसन्धान गरिसकेर फेरि रिटर्न फर्काएर ल्याएँ।
त्यस्तो सब चाहिँ तपाईँहरूले कतिखेर देख्नुभएको?
कमान भएर अनि उहाँहरू जानुभयो।
बिहान बेलुकाको 4 बजी कि बिहानको
4 बजी, 4 बजी, 4 बजी, हजुर
4:30मा
बेलुकाको 4 बजी
4, हजुर हजुर हो 4, त्यस्तै हो, त्यो 4 बजीको हाराहारी भनौँ न।
होइन छैन, 4 बज्नु 10-15 मिनटमा हो। त्यो हामीले खाजा त खाँदाखेरि त्यस्तै 2, 2:30तिर खाएको थियौँ। अनि यता उता बस्दा ओर्दा दाउरा यता बाहिर निकाल्दा ओर्दा अनि सिस्नु खोज्दा ओर्दा 4 बज्नु 10 मिनट जस्तो थियो।
अनि त्यो गाडी पर्खिनु त्यतिखेर चाहिँ हामीले
टाइम हेरेर बसिरहेको थिएँ म पनि त्यहीँ बसेको।
त्यही त। अनि कुकुर ल्याएर अरू त्यस्तो भोलिपल्ट त्यो दिन त त्यसरी भेटेर उयो गर्दाखेरि प्रहरीले बरामद गरेर के गर्नु, त्यहीँनिर बस्यो कि
ए गाडी आउँदैन अनि अब सिस्नो खोज्दै आउँ भने एउटाले लु म नि सघाउँछु त भनेर गएँ। जाँदाखेरि खै दिदी यहाँ नयाँ जेब्रा छ त हौ, के छ?
होइन, लगेँ 5 घन्टा
त्यतिखेरै लिएर गयो?
दाइ भाइ जानुभयो र
ए हजुर।
अलिकति
ए भनेपछि हजुरहरू सातैजनाले चाहिँ देख्नुभयो है?
4जना थियौँ हामी।
ए ए
अनि त्यहाँ के रहेछ बा नहेरौँ भन्ने कुतिर लाग्दाखेरि केही हो कि भनेर कुद्दाखेरि अब दाइ जानुभयो आँटिलो मान्छे भएर सबै त पहिला सुरुमा लुगाहरू झऱ्यो, त्यहाँदेखि त मान्छेको पिठको खुट्टा अनि टाउको फुर्केर उता गयो।
हजुर।
त्यहाँदेखि चाहिँ खलस्सै भएर अनि कुकुरहरूले समातेर अनि
ए त्यस पछाडि सबैले तपाईँहरू चाहिँ सबैजना कोही दाउरा कोही चारो खोज्न आउनु भएको थियो, सबैजना एकचोटि त आत्तिनु भयो होला होइन?
हजुर आत्तिएर लालाकुलुक भयो नि हामी त।
हजुर।
पछि त्यस्तो देख्दाखेरि अब कपडा छ कि बा बच्चाहरू छ, तर प्रहरीले आउँदाखेरि खासै बच्चाको कस्तो हेर्नु नि कसैले हालेको छ, यस्तो सानो पेन छ, नयाँ छ जेब्रा, केही न केही त होला भनेर बिचरा दाइ आत्तिँदै गएर अनि
ए भनेपछि जेब्रा चाहिँ नयाँ थियो है?
निलो जेब्रा छ। अनि त्यहाँदेखि हामीले हतार पुलिसमा गऱ्यौँ।
त्यसको चाहिँ तपाईँहरूले अनुहार हेर्नुभयो कि भएन?
हेऱ्यौँ न।
सुरु गरौँ सबै रेडी? पानी पर्दैन। रेडी भयो? दर्शकबिन स्वागत छ यहाँहरू सम्पूर्णमा। यति बेला हामी जुन धरान 4मा घटेको घटनालाई निरन्तर फलोअपमा छौँ र यहाँ जहाँ चाहिँ स्थानीयहरू घाँस दाउरा गर्नुहुने स्थानीयहरूले हामीलाई बताइसक्नु भएको छ घटना यस्तो यस्तो ठाउँमा भनेर हामीलाई बताइसक्नु भएको छ। यति बेला हामी उहाँहरूले कस्तो ठाउँमा देख्नु भएको छ, घटनाका वास्तविक अवस्थाहरू, जेब्रा झोलामा भेटिएका कुराहरू कस्ता थिए र कहाँ भेटिएका थिए हामीलाई उहाँहरूले जानकारी गराउँदै हुनुहुन्छ। हस्, लाग्नु है हामी सबैजना। हुन्छ, ल चाहिँ कल गर्नु।
यहाँनिर तल रहेको थियो है, सिस्नो रहेछ, सिस्नो बोल्छ यहाँनिर।
है।
यही भित्र हो। अनि उहाँले नि निकालेर यहाँ यसरी झार्नु भएको त्यही भेटेको छ।
कहाँनिर भन्नु? अनि मैले निकालेर आएर यहीँ
यो जहाँ झोला झोला छ नि,
यस्तो हौ, जेब्रा चाहिँ यहाँनिर
हो त्यहाँ
यही हो, यही कोथरामा थियो।
जेब्रा चाहिँ यहाँ थियो, अनि यहाँ छिरिवरी गएर पानीबाट निकालेर
कहाँनिर अरे भन्नु त हजुर?
हजुर।
यहाँनिर,
यहाँ हो, त्यही थियो, त्यहीले
त्यहाँनिर थियो है।
यहाँ पानी चुहिएको छ नि।
टाउको र खुट्टा चाहिँ
ए हो त रहेछ त ल। त्यो जेब्रा झोलाकै भित्रबाट पानी र त्यो उयो चुहेको है, लु हो रहेछ है।
पानी चुहिएको
यहाँनिर के थपक्क राखेको हो कि यो फ्यालेको माथिदेखि
माथिदेखि नै उल्ट्याएको हो।
गोल्टे गोल्टे
हो, त्यहाँ सिस्नुको बोटहरू पनि माडिएको छ नि त।
ए हो त रहेछ, उयो बाटो माथिबाट चाहिँ फ्यालेको जस्तो छ है।
अनि त्यहाँदेखि यहाँ आउनुभयो, यहाँ
यहाँ पक्राउनु भयो।
कि के हो,
एउटा टाउको यहाँ आयो, एउटा खुट्टा यहाँनिर भक्क झऱ्यो। अनि पुरै सर्टो कि कुर्खाको त्यस्तो पनि थियो।
भनेपछि त्यहाँबाट चाहिँ लिएर यहाँ टकटकाउनु भयो।
हजुर
हजुर,
जो टाउको र खुट्टा चाहिँ एकैचोटि त्यहीँ भुइँमै झऱ्यो कि अथवा
टाउको यहाँनिर झऱ्यो।
भुइँमै झऱ्यो,
ए भयो?
यहाँ होइन, अलिक यता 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 होला हौ।
टाउको अलि अलि यता झऱ्यो, खुट्टा अलि यता अलि हो,
खुट्टा त यहीँ हो, यहीँ थियो लामो।
किनभने त्यो लामो थियो।
अब दिनभरि त्यहाँ हेरेर नहुने
र यहीँ वरिपरि हिँडेको रात लास्टमा चाहिँ
यहीँनिर झिक्रा झिक्री खोजेको हामी त।
सिस्नुहरू टिप्दै झोला पार्दै
सिस्नु सिस्नु पनि यहीँ।
यहीँ आइपुग्यो। सिस्नो पनि टिप्यो यहीँनिर। अनि खै त नयाँ जेब्रा छ त दिदी भन्यो।
यता पनि टिप्नु भयो, यतै टिप्नु भयो।
अनि खै त भनेर म यहाँदेखि यसो अब छिर्नु खोजेँ होइन। अनि यसो गर्दाखेरि हेरेँ त्यहाँनिर पानी चुहेको थियो। अनि पानी चुहेको देखेर खै यहाँ त पानी नै चुहेको छ, झिँगा पनि भन्किरहेछ भनेर मैले भन्दाखेरि मान्छे त होइन भन्दाखेरि दुईजनै डढेलो डढाउँदै डढाउँदै गयो, उनी निस्क्यो।
त अर्को चाहिँ को हुनुहुन्थ्यो?
अर्को पर
अर्को उहाँ बहिनी दुईजना चाहिँ सिस्नु टिप्दैको पनि हामी चाहिँ माथि दाउराहरू यताउता जुत्ता लागेको
ए उहाँ हुनुहुन्थ्यो। भनेपछि सुरुमा जेब्रा झोलामा त्यसरी अलिअलि गन्ध पनि आइरहेको, पानी चुहिरहेको देख्दा तपाईँहरू चाहिँ डराएर हिँडिहाल्नु भयो।
फर्क्यौँ। अनि फर्केपछि गएर उहाँहरूलाई भन्यो। अनि उहाँहरू आएर के रहेछ त हेरौँ न तानेर निकालेर अनि खन्यौँ भने चाहिँ त्यसरी निस्केको।
ए त्यो खनाउँदाखेरि चाहिँ हजुर सबैजना साथै जानुभयो?
जानुभयो। अनि त्यहाँदेखि उहाँहरूकोमा खबर गरिहाल्यौँ, अब के हो त्यहाँदेखि हिँडिरहेको
अब इलाकाको नम्बर हामीसँगै थियो होइन, अनि इलाका डाइरेक्ट
मान्छे जस्तो कुरा हो है, नगरी पनि हुँदैन,
ओहो,
फोन गरिदिउँ।
त्यही भएर फोन गरिदिइहाल्यो।
यो जङ्गल पनि यति ठुलो होइन होइन।
होइन,
होइन,
कसरी चाहिँ आँट आयो भनेको त
यो हजुरहरूलाई अब यो दिउँसो फालेको जस्तो लाग्छ कि बेलुका चाहिँ फालेको जस्तो लाग्छ?
दिउँसो त फाल्ने सम्भव छैन सर यो, होइन, रातकै
यो रातिकै हो।
बाख्राहरू हेर्ने नै यत्तिकै हुन्छ।
समयमा।
यो गाडी कुदेको कुदेको हुन्छ, दिउँसो त कसैको पनि त्यो आँट छैन। यो ज्यान मारेको यो रातिकै घटना हो।
भनेपछि दिउँसो चाहिँ आँट छैन कसैको पनि, अब यो गाडी कुदिरहेछ
छैन छैन, मान्छे पनि एक यो गोठालाहरू पनि हिँडिरहेको छ यतातिर।
हिँडिरहेको छ है।
दाउरेहरू पनि आइरहेको छ कहिले कहिले।
यो रातिकै घटना जस्तो छ।
अब यो धेरै ठुलो जङ्गल भए पनि त एउटा हुन्थ्यो होइन, यहीँ बाटो छ, यहीँ नजिकै है।
हजुर हजुर
कसरी चाहिँ आँट आयो?
यसरी मान्छे मारेर चाहिँ तपाईँको यस्तो यो कुकुर बिरालो भन्दा पनि तल्लो स्तरमा राखेर चाहिँ बेबारिस अवस्थामा यस्तो भयो भने यहीँ बाटो हो।
हजुर हजुर। एक नम्बर कुरो त्यो हात्ती पनि क्या, हात्ती बढी फाल्यो, बढी फालेपछि अब उनीहरू चाहिँ अब
हजुर,
उनीहरूलाई त फोनले गर्दाखेरि लगभग
त्यो ठाउँमा भोलले गर्दा उसलाई पनि अब त्यो डर हुन्छ नि त, माइन्डले काम गर्ने।
अब बाँकी यहाँ चाहिँ वरिपरि नै छ
त्यही त यो हेर्दाखेरि सरसर्ती हेर्दाखेरि यो यता भनौँ धरानतिरको साइडतिरको नभएर धेरै टाढ माथितिरकै मान्छेहरू हुन सक्ने एउटा
हजुर हजुर, यहाँतिरको छैन कोही मान्छे हराएको केही छैन, रेकर्ड।
छैन। यो कहाँको यो धरानको
त्यही त उता माथिबाटै फ्याल्दै फ्याल्दै जस्तै माथि नै जिउ भेटिसकिसके पछाडि यहाँ चाहिँ खुट्टा र टाउको चाहिँ होइन।
हजुर हजुर,
अब यो अवस्थामा चाहिँ कस्तो हुन्छ भने अब जुन ठाउँमा घटना भएको छ, जुन ठाउँमा घटना घटाएको छ, त्यो ठाउँमा कसैले थाहा पाउँछ कि देख्छ कि भन्ने हिसाबले नै टाढो लगेर फ्याल्नु हो
भन्ने हो छैन।
टाढो लगेर फाल्नु। हजुर
भनेको चाहिँ अहिले यसो नै हामीले अनुमान गर्दाखेरि त्यस्तै बुझिन्छ।
हजुर,
यो चाहिँ माथिकैतिरको हुनसक्छ व्यक्ति उताबाट चाहिँ त्यसरी मारेर काटेर चाहिँ ठाउँ ठाउँमा फ्याल्दै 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 आएको जस्तो देखिन्छ यो होइन।
फाल्दै फाल्दै। हजुर हजुर
अझै दुई तिनवटा भेटेको छैन भनेको
अब जिउ भेट्यो, अब बाँकी अझै छ, हात कता छ, एउटपट्टिको खुट्टा कता छ,
तर होइन बा त्यही जेब्रासमा ए त्यही जिउसँगै हातहरू चाहिँ थियो।
त्यो त अब हामीलाई पनि थाहा छैन।
त्यही त त्यहाँनिर जिउ भेट्दाखेरि जिउै मात्रै भेट्यो भनेर भन्नुभएको थियो प्रहरीले।
हजुर हजुर, तपाईँहरूलाई केही थाहा भयो भन्नु कि, अनि हामीलाई थाहा छैन त भनेको, अब उसको बडी पनि भेटिसक्यो भनेर म
जिउ जिउ
सबै भेटायो होला नि त।
इलाकामै भनेको। हजुर
अब बाँकी होला होला। दुई ठाउँमा चाहिँ यसरी जेब्रा यहाँभन्दा ठुलो यो जेब्रा माथि रहेछ, ठुलो बढी सबै बढी त्यहीँ नै हो पशुहरू।
माथि चाहिँ अलिक ठुलो भयो।
यहाँ चाहिँ मेन टाउको एउटा खुट्टा चाहिँ
पशु पशु
त्यो दिन अब हजुरहरू त घाँस दाउरामा आउनुभएको होइन,
हजुर,
खास गरी कहाँ आउँछ उता
यो अवस्था
उता सिस्नुहरू टिप्दै
धामीकोमा गएर आएर अनि यता दाउरा पनि देख्यो अलिकति, दाउरा साउरा पनि लैजाउँ न भनेर डोरी पनि भेटाइयो। अनि त्यसो खोज्दै खोज्दै आएर चाहिँ हिँड्नु पऱ्यो गएको नि खास त।
दाउरा लानुभयो त त्यो दिन होइन?
लगेन लग्दैन समितिले फेरि कस्तो खालको त्यहाँ चाहिँ रुखै ढलेर लगेको भएन नि त, ढलेको यत्रो यत्रो पनि खोसाइदियो,
होइन,
अब हाम्रो यतातिर
साराङमा राखिहाल्नु।
साराङ्ग राखी सजाएर राखिरहेछ।
सजाएर राखिरहेछ।
यो चाहिँ हामीले ट्रकमा लानु लगाउने, ट्रकमा
यस्तो हुन्छ कि
अब आत्तिम अब तपाईँहरू जानुहोस् यही गाडीमा भनेर अब
कानुनले दिँदैन होइन, बोकेर लाँदा चाहिँ ठिकै रहेछ, तर त्यो अब हामी चाहिँ कहाँ राख्ने त ट्रकमा हालेको।
ल जिउै लला फेरि यसो उयो गर्ने सब भेटेपछि
भनेपछि अब त्यसरी जेब्रा झोलामा एउटा अपत्यारिलो लुगा फाटा होइन सरसामान राख्ने जेब्रा झोलामा चाहिँ अचानक मान्छेको खुट्टाहरू जङ्गलमा यस्तो फ्यालिरहेको देख्दा तपाईँहरू सबैजनाको हात खुट्टा ललाएको हिँडिहाल्नु।
लला ठुलो एकदमै
खोइ जब पुलिस आएपछि मात्रै नि अलिकति बोल्नु अनि बोल्नै बाक्य नै आएन नि।
बाक्कै नै कहाँ त्यो शरीरले
सातैजना मात्रै छ, एकजना उहाँ बसेर रुँगेको छ, अरू हामी त्यहाँ बसेर टुक्रो टुक्रो बसिरहेको छौँ।
रोडमै छौँ हामी त, कतिखेर उहाँहरू आउनुहुन्छ।
अब कुकुरले तान्छ कि भनेर अब बोलाउनु त पुलिस बोलाइयो।
अब प्रमाण भरेको त छैन त के म जिस्किन्छ भनेर सबैलाई लगिहाल्छ। अनि डरले बस्यो नि अब रुँगेर। अब फेरि यति ढिलो होइन कि, यति ढिलो होइन,
म त यी डाँडा बसेको।
कति घन्टासम्म चाहिँ यसरी बस्नु?
यस्तै समथिङ एक घन्टा त अलिक कुर्यौँ न होला है, लाग्यो होला आउनु।
पौने घन्टा जति लाग्यो उहाँहरू आउनु, टाढै हो,
अब देख्नु भएपछि तपाईँहरूले पनि दुःख पाउनुभयो।
पाइयो।
हामी अब कसलाई भन्नु भन्नु, नम्बर त लाग्यो, झन् ढिलो भयो नि त। त्यहाँ आउने बाइकमा रोकाइवरी एकजना मान्छेलाई पनि खबर पठाइदिउँ, त्यहाँ यसरी भएको छ यसरी भनिदिनु ल भनेको, ल भन्यो उहाँले पनि।
त्यतिखेर ताजा ताजा लसुको देखेको
आत्तियो कि हामीलाई कसैलाई बोलाउने पनि यो के भन्नु त, मान्छे गाडी त हिँडेको नै छ नि, अब बोलिनै नै
लालचले जिउै अब जिब्रै नलागेको,
मैले के गरेँ भनेर अनुसन्धान भयो कि अनि मैले चाहिँ तुरन्त यहाँ रिपोर्ट गरिहाल्नु भयो।
फुटेन नि।
कहाँ यो मानिसहरूले यसो गरेको भनेर गएर सोधेको कहाँ, यसमा त हामीले यसमा अनुसन्धान होइन
अब
जस्तै उहाँ चाहिँ दिउँसो भयो नि यहाँनिर के गर्दै हुनुहुन्थ्यो होला तपाईँहरू?
हामी त यहाँ
हामी त यही हाँगा छ नि, भनेको हाँगाहरू काट्ने, सिस्नो टिप्ने,
हाँगा बिगा बटल्दै अनि
सिस्नो टिप्ने त्यस्तै गर्ने,
त्यति नै हो। हजुर, तर यहाँ यस्तो लास्टमा चाहिँ यहाँ
झोला त देख्यौँ, तर के हो कसो हो अब पोका बोराहरू पनि देखिराखेको थियौँ। अनि त्यहाँदेखि अब के हो हिँड्यो, तर अब यो अब यस्तो मान्छेको यस्तो अङ्गभङ्ग यसरी काटेर राखेको भन्ने चाहिँ अब थाहै भएन।
यही बाटो हिँड्यो नि, अब कता के छ भने यादै त गरेन नि। त्यहाँ बसेर खाजासाजा खाइयो ओऱ्यो, भारी सारी बाँध्यो, गाडी त आएन, रोकाएन। अनि 2 बजे 2 बजेको हाराहारीमा हामीले सितै सकेको थियौँ है बाँधेर। अनि खाना खाइसके खाजासाजा खायौँ। अनि त्यस्तै यताउता गर्दा ओर्दा भारीसारी निकाल्दा ओर्दा 2 बजेको हामीले पर्खाइमा त्यता तल एउटा मान्छे गाडी आउँछ अलिक, हामीलाई पनि थाहा थिएन जङ्गलमा दिउँछ भन्ने दाउरा पनि हामीलाई पनि थाहा भएन। खाजासाजा खाएर ओरेर अनि बस्यौँ, निकै बेर रोडमा निक्लेर बस्यौँ, कोही अमला टिपेर ल्यायो, कोही खाँदै अलिकति बस्यौँ। लास्टमा फेरि होइन गाडी नै नआउने रहेछ। अब यत्तिकै जाउँ भन्यो, त्यहीँ सिस्नो
गएर सिस्नो
सुँगुरलाई चारो पनि हुन्छ, मान्छेलाई पनि हुन्छ, अन्त बटुल्दै बटुल्दै
टिप्दाको
यो चाहिँ त्यो चाहिँ राखेर तर परबाट फाल्नु सक्थ्यो होइन, फालेर त यतातिर आउँथ्यो नि, त्यो सब तर हाल्यो है।
नानी राखेको छ।
राखेको होइन, फालेकै हो त्यहाँ त्यो सिस्नो चाहिँ झन्
थोरै माडेको छ नि। दर्शकवृन्द, यति बेला चाहिँ यहाँका स्थानीय जङ्गल आएका स्थानीयहरूले खाजा यहीँ माथि खानुभयो तर यहीँ तल चाहिँ शव देख्नु भएको छ उहाँहरूले। र कहाँनिर भन्नुभयो सर खाजा चाहिँ कहाँ खानुभयो?
उता उता हुनु र उतापट्टि छ क्या त्यहाँनिर सबै मजाले।
यही रुखको, यही रुख पल्लोपट्टि
यो रुखको पल्लोपट्टि हो।
यो सानो सानो
यहीँनिर दाउरा साउराहरू पनि भारी लाग्नु पनि छ नि त्यो ठाउँमा।
ए अनि त्यहाँनिर तपाईँहरूले खाजा खाइरहँदा चाहिँ गन्धहरू चाहिँ पाइयो
पाइएन।
यहाँनिर बस्दाखेरि चाहिँ गन्ध आयो क्या, जब त्यहाँ खाजा खाएर यहाँ
यहाँ बस्दा चाहिँ खाजा त्यति त होइन, त्यो नदेखि नै पसिनु बनाउँछ, रात पनि पर्छ, यो जङ्गलमा आज
अझै
मलाई त यादै भएन।
बसाइ यतै हुने रहेछ भन्दै बस्यौँ। भरे एकछिन यता जान्छ त आत्तिँदै आउँछ त, के भयो भने नि अब आत्तिउने हामी पनि अब
ए भनेपछि लास सास केही थाहा छैन, सिनो चाहिँ
के
थाहा छैन।
गनायो
अनि हामीलाई त बाख्रा पनि यहाँ परतिर खै मरेको के छ भन्दै थियो,
अह सिनो त गनाइरहेछ अलिअलि नि, त्यही बाख्रा चाहिँ गनाएको होला नि भनेर सानो पाठा मरेको रहेछ त्यहाँ माथि, त्यही गनाएको होला नि भनेर हामी नि वास्तै गऱ्यौँ न नि।
त्यही भन्नेतिर भयो। अब हाम्रो जेब्रा झोलामा यत्रो ठुलो।
यसो भनेर जेब्रा झोला छ, पानी पनि चुहिरहेको, झिँगा झिँ झम्किरहेको छ भनेपछि त ल अब त्यो पक्कै पनि बिरालो अब कुकुरहरू त बाख्राहरू त ल्याएर त्यो जेब्रामा फाल्दैन। अनि यो नानी कसैले ल्याएर फाल्यो कि भन्ने भयो नि हामीलाई चाहिँ। खोल लु के चाहिँ रहेछ खोलौँ न भन्नुभयो, लु खोलेर नि खोल्नु भयो र हात निकाल्दा सबै तर्सेर भागेर गएको माथि बस्ने अब के गर्ने के गर्ने भयो, सबैजना बसेर एकछिन अब के गर्ने कि इलाकामा बोलाउने हो किनकि होइन बोलाउनै पर्छ अब किनकि अब खोलिहाल्यो छुइहालेपछि त बोलाउनु पर्छ भनेर अनि त्यसपछि बोलाएर
भनेपछि प्रहरी आएपछि मात्रै हात खुट्टा तपाईँहरूको लाग्यो।
लाग्यो नि। दुईजना आएपछि मात्रै अलिकति आँट आयो नि।
उहाँहरू त कामेर बसिरहेको छ, म चाहिँ यत्रो गुम्टी बसिरहेको छु।
ए हजुर।
सियाले म के भन्छ, अलि आफै जानुपर्छ तातो हो, भरे यत्रो ढुङ्गा लिएर बसिरहेको।
हो नि, त्यो त्यस्तै गर्ने।
ठिकै छ, तपाईँहरूले जति पनि हामीलाई देख्नु भएको छ होइन, सबै यथार्थ कुराहरू होइन, यहाँहरूले हामीलाई अलिकति जनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै।